विगत 3 हप्तादेखि किन आएन गण्डकी छड्के? के गण्डकी छड्के सधैँका लागि बन्द हुन लागेको हो? यसबारेमा के भन्छन् अपिल त्रिपाठी?
जन्म दर्ताको प्रमाणपत्रलाई 1.5 लाख, नागरिकताको सिफारिस सहित भए कति?
एक रुपियाँ लिएको छैन। होइन सर, होइन सर, प्लिज होइन है, मैले एक रुपियाँ पनि लिएको छैन है सर।
3 लाख। ए, पाइसक्नु भएको छैन, फाइनल मात्रै भएको छ,
होइन, लिएकै छैन, लिएकै छैन सर।
मागेको चाहिँ किन?
मैले मागेको पनि छैन सर।
नागरिकताको सिफारिस सहित भए 3 लाख, नत्र अहिले जन्म दर्ता 1.5 लाखमा लिएर जाऊ भनेर भनेको रेकर्ड देखाउँ तपाईँलाई।
दर्शकबिन, विगत 3 हप्तादेखि पछिल्लो समयको चर्चित कार्यक्रम गण्डकी छड्के प्रसारण भएको छैन। विशेष गरी गण्डकी प्रदेश अन्तर्गत रहेर राज्यका विभिन्न निकायमा भएका विकृति विसङ्गतिका विरुद्ध बुलन्द आवाज उठाउँदै चर्चामा आएका पत्रकार अपिल त्रिपाठीले गण्डकी छड्के नामक कार्यक्रम सञ्चालन गर्दै भ्रष्ट तस्कर र दलालहरूको सातो लिएका थिए। तर लगातार गत 3 हप्तादेखि उक्त कार्यक्रम प्रसारण भएको छैन। यसअघि पनि पटक पटक अपिल त्रिपाठीले आफूमाथि धाक धम्की आउने गरेको बताएका थिए। पछिल्लो समय पनि गण्डकी छड्के प्रसारण नभएपछि कतै गण्डकी छड्के सधैँका लागि बन्द हुन लागेको त होइन भन्ने आशंका उत्पन्न भएको छ। यसबारेमा गण्डकी छड्केका प्रस्तोता तथा सञ्चालक अपिल त्रिपाठीले सामाजिक सञ्जाल फेसबुकमा एउटा स्ट्याटस लेख्दै कार्यक्रमको बारेमा जानकारी दिएका छन्। सामाजिक सञ्जाल फेसबुकमा शङ्कास्पद स्ट्याटस लेख्दै उनले भनेका छन्, छिट्टै नियमित काममा फर्कन सक्ने स्थिति बन्नेमा आशावादी छु। अपिल त्रिपाठीले उक्त स्ट्याटसमा लेखेको भाषालाई राम्रोसँग बुझ्ने हो भने उनको कार्यक्रममा केही न केही झन्झट आइपरेको देखिन्छ। त्यो कानुनी झन्झट पनि हुन सक्छ अथवा उनीमाथि कुनै धाक धम्की आएको पनि हुन सक्छ। उनले खुलस्त भनेका छन्, छिट्टै नियमित काममा फर्कन सक्ने स्थिति बन्ने आशामा छु। यस्तो छ उनले लेखेको स्ट्याटसको पुरा अंश। उनले लेखेका छन्, विशेष परिस्थितिका कारण केही समयदेखि अफिस जान पाएको छैन। तपाईँका सबै फोनहरू उठाउन मिलेको छैन। गण्डकी छड्के नियमित हुन सकिरहेको छैन, जसका लागि क्षमा प्रार्थी छु। छिट्टै नियमित काममा फर्कन सक्ने स्थिति बन्ने आशामा छु भन्दै उनले सामाजिक सञ्जाल फेसबुकमा यस्तो स्ट्याटस लेखेका थिए। यसरी नै यो स्ट्याटस लेख्नुभन्दा करिब एक वर्ष अगाडि अपिल त्रिपाठीले सामाजिक सञ्जाल फेसबुकमा लेखेको अर्को स्ट्याटस झन शङ्कास्पद थियो। करिब एक वर्ष अगाडि उनले आफ्नो ज्यान खतरामा रहेको भन्दै सामाजिक सञ्जाल मार्फत नै जानकारी गराएका थिए। उनले त्यो बेला लेखेका थिए, यदि मैले यात्रा गरिरहेको सवारी दुर्घटनामा पारियो भने, झुटा मुद्दा लगाएर पक्राउ गरियो भने, हतियारधारी खेताला लगाइयो भने वा यस्तै अरू केही जालजेल गरियो भने कुनै अचम्म हुने छैन। कसैले अनौठो नमान्नुहोला, सम्भावित परिणाम के हो आकलन छ मसँग, धेरथोर तयारी पनि बाँकी तपाईहरूको साथभन्दा ठुलो तागत त के नै छ र। मेरो दुश्मनहरू, म तिमीहरूलाई धेरै माया गर्छु भन्दै उनले सामाजिक सञ्जाल फेसबुकमा एक वर्ष अगाडि पनि यसरी लेखेका थिए। अपिल त्रिपाठीको एक वर्ष अगाडिको यो स्ट्याटस र केही दिन अगाडि उनले छिट्टै नियमित काममा फर्कन सक्ने स्थिति बन्ने आशामा छु भन्दै लेखेको शङ्कास्पद स्ट्याटसलाई तुलना गर्ने हो भने गण्डकी छड्केमा यति बेला केही न केही भइरहेको छ। उनीमाथि कानुनी अडचन आएको पनि हुन सक्छ अथवा उनीमाथि धाक धम्की आएको पनि हुन सक्छ। यसरी देश र जनताको पक्षमा आवाज उठाउने पत्रकारको कार्यक्रमलाई पटक पटक बदनाम गराउन खोज्नु र बन्द गराउन खोज्नुलाई यहाँहरूले कस्तो रूपमा लिनुहुन्छ? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस्त नमस्कार, धन्यवाद।